सम्पूर्ण साथीहरू हार्दिक अभिवादन। आज हामी देशमा उपस्थित भएको एउटा हठात परिस्थिति पश्चात तोकिएको समयभन्दा अलिकति अगाडि नै आम निर्वाचनमा जानुपर्ने अवस्थामा छौँ र म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज हाम्रो पार्टीका सूर्यध्वजा वाहक उम्मेदवारहरू देशभरि नै चुनावी जनताको एउटा अभियन्ताको रूपमा, जनताको सपनालाई साकार बनाउने एउटा प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। म सबैलाई शुभकामना दिन चाहन्छु र हाम्रो यो शुभकामना केवल शब्दहरूमा होइन, हामीले काममा खोज्नेछौँ, हामीले जवाफदेहितामा खोज्नेछौँ, हामीले इतिहासमा खोज्नेछौँ, हामीले भविष्यमा खोज्नेछौँ र हामी एउटा देशभक्त पार्टीको रूपमा, एउटा जनप्रिय पार्टीको रूपमा निरन्तर जनताको बीचमा अनेकौं आरोह अवरोह झेल्दै भोग्दै यहाँसम्म यो देशलाई योगदान गरेर आएका छौँ। यसै सन्दर्भमा म तपाईहरूकै एउटा प्रतिनिधिको रूपमा अस्ति संसद विघटन हुनुभन्दा अगाडिसम्म 10 वर्षको निम्ति दुईपल्ट त्यहाँ यहाँका जनताले मलाई अत्यन्त सद्भाव र आदर भावका साथ विजयमाला पहिर्याउनु भयो। पार्टीका साथीहरू खट्नुभयो, योद्धाहरू खट्नुभयो। त्यो जित मेरो जित थिएन, त्यो जित आम काभ्रेली जनताको सपनाको जित थियो, कार्यकर्ताहरूको पसिनाको जित थियो, योगदान र इमान्दारिताको जित थियो। मैले पनि तपाईहरूको सपना र चाहनालाई आफ्नो तोकिएको अवधिभित्र 5.5 वर्ष जति मैले काम गर्न पाएँ। संसद विघटन यस बिचमा 3 पल्ट भयो र त्यसले गर्दाखेरि हाम्रो प्रक्रिया अवरुद्ध भयो, राजनीतिले स्थिरता प्राप्त गर्न सकेन। तर जेसुकै भए पनि हामीले बनाएका योजनाहरू एउटा सपनाको हिसाबले मैले पार्टीको नेतृत्व गर्दादेखि अगाडि सारेका योजनाहरू निरन्तर अगाडि बढाएँ, जसको प्रतिफल आज काभ्रेली जनताले भोग्दैछन्, व्यवहारमा भोग्दैछन्, जीवनमा भोग्दैछन् र कैयौँ सपनाहरू अधुरा पनि छन्, कैयौँ कामहरू अधुरा पनि छन्। तर हाम्रो यात्रा रोकिएको छैन, हाम्रो प्रतिबद्धता शिथिल भएको छैन, हाम्रा योजनाहरू मरेका छैनन्। केवल बाटोमा अलिकति ठेस लागेको छ, अलिकति हिँड्ने ठाउँमा समय लागेको छ, अलिकति अप्ठ्यारो बाटो मुलुकले हिँड्नु परेको छ। त्यस सन्दर्भमा यो हाम्रा सपनाहरूलाई फेरि मूर्त रूप दिनका निम्ति स्वाभाविक रूपमा पार्टीमा सधैँ उही मान्छेहरू रहँदैनन्। राजनीति जागिर होइन, यो एउटा सेवा हो। हाम्रो पार्टीको यो मूल मान्यता पनि हो। त्यस हिसाबले पार्टीमा सबैको योगदान हुन्छ, भूमिका हुन्छ, रगत पसिना भएको हुन्छ, इतिहास हुन्छ। र हामी आज जहाँ उभिएका छौँ, केही पनि नपाउने मान्छेहरूले पनि उनीहरूको पनि रगत पसिनाको मूल्यमा छ। अब पार्टीमा निर्णयहरू हुन्छन् र निर्णयहरूलाई सबैले बोक्नुपर्दछ। त्यस हिसाबले म सम्पूर्ण साथीहरूलाई अविचलित नभइकन हाम्रो यात्रामा, हाम्रो प्रगतिमा, हाम्रो जितको विषयमा सुनिश्चित भएर अगाडि बढ्नका निम्ति म कमरेड अशोक ब्यान्जुलाई अग्रिम शुभकामना भन्न चाहन्छु। किनभने यो बाघको बस्ती हो, स्यालहरूले यहाँ रजाइ गर्न सक्दैन। मैले सुनेको छु कैयौँ छोटो बुद्धि भएका मान्छेहरू, कैयौँ हाम्रै पार्टीका पनि केही साथीहरूका केही तिता कुराहरू मैले सुनेको छु। मैले हिजो अशोक कमरेडसित कुरा गर्दा छलफल गरेको छु। म ती कुराहरू यहाँ भन्न चाहन्न। कैयौँ मान्छेहरूले मलाई यहाँ हुँदैन, आज म यहाँ हुँदैन, म अर्कै कुनै पार्टीमा हुन्छु, अर्कै कुनै दलमा हुन्छु, अरू कोही देश भत्काउने हिँड्नेहरूको साथमा हुन्छु, अरू कोही म एक खान सांसद पदको निम्ति राजनीतिमा लागेको योद्धा होइन। पद बिना एक मिनट पनि बस्न नसक्ने मान्छे पनि होइन। मैले जीवनमा पदलाई अवसरको रूपमा लिएको होइन, दायित्व, जवाफदेहिता र कर्तव्यको रूपमा लिएको छु। त्यस हिसाबले नेकपा एमाले त्यो इस्पातिलो विचारसहित अगाडि बढेको छ। त्यस्ता छोटा र 2 मिनट पनि नटिक्ने कुराहरू नगर्नु हुन। तपाईँलाई मन परेका मान्छे आउँछ कहिले, मन नपरेका मान्छे आउँछ कहिले। मैले मेरो जीवनमै भोगेको छु। म ती इतिहासका तिता मिठा इतिहासका पात्र पनि हो। त्यसकारण अविचलित, दृढ र लक्ष्यप्रति अर्जुन दृष्टि राखेर अगाडि बढ्नको निम्ति र हाम्रो जुन अप्ठ्यारो बेलामा पनि जितेको क्षेत्र छ, त्यो विरासतलाई कायम राख्ने दायित्व अरू कसैको होइन। अनेक आउँछन्, भ्रम बोकेर आउँछन्, बिहान एउटा कुरा, बेलुका अर्का कुरा, दसथरी कुरा लिएर आउँछन्। मेरो सामान्य दृष्टिकोण छ, म साधारण भुइँ मान्छे हुँ र त्यही भुइँ मान्छेको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो यात्रामा एक्लो छैनौँ, हाम्रो साथमा जनता छ, कार्यकर्ताको पङ्क्ति छ। हामी सबैको एउटा दृढ विश्वाससहित समानुपातिको उम्मेदवारहरू पनि हुनुहुन्छ, यो हाम्रो प्रणाली हो। उहाँहरूलाई पनि म सफलताको शुभकामना दिन्छु र मैले यो पनि भन्छु, मैले यो क्षेत्रबाट प्रतिनिधित्व गरिरहँदाखेरि मैले सिङ्गो जिल्लालाई केन्द्रमा राखेर काम गरेँ, कुनै क्षेत्रको प्रतिनिधि म होइन। जिल्लाको आवाज, जनताका आवाज, किसानदेखि मजदुरसम्मका, विद्यार्थीदेखि सामान्य मजदुरहरू, खेतालाहरूका ज्यामीका कुरा, वनका कुरा, घरका कुरा, बनेलका कुरा, सबै कुरा जे कारणले हामी पीडित थियौँ त्यो उठाइयो। हाम्रै पार्टीको सरकार हुँदा पनि मैले तिखो आलोचना गरेको छु। त्यो जनताको प्रतिनिधिको एउटा काम हो। त्यस हिसाबले बाँकी काम अगाडि बढ्छ कि बढ्दैन भन्ने कतिपय साथीहरूलाई चिन्ता छ। यो हाम्रो एउटा साझा प्रतिबद्धता हो। ती अधुरा काम पनि अगाडि बढाउनको निम्ति अनुभवी नै नेतृत्व अगाडि आउनुभएको छ र ती कुराहरू पुरा हुन्छन् भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। सब विषय व्यक्तिमा नखोज्नुहोस्, विषय संस्थाको उद्देश्यमाथि खोज्नुहोस्। त्यस हिसाबले कोही पनि अविचलित नहुनुहोस् र म साथमा हुन्छु, म सहयोगमा हुन्छु र मेरो बुताले, मेरो क्षमताले, मेरो दृष्टि जति मेरो आफ्नो चाहिँ सीमा छ, एउटा हरेक मान्छेको लिमिटेसन हुन्छ, अनन्त कोही छैन। सिङ्गो चिज जनताको तागत र शक्तिमा निर्माण हुन्छ, त्यसलाई एकताबद्ध गरौँ र त्यो एकताबद्ध गरेर अगाडि बढ्ने हिसाबले हामी जाउँ। हाम्रो विजय यात्रालाई रोक्ने, छेक्ने, कमजोर बनाउने कुनै तागत यो देशमा छैन, हाम्रो भूमिमा त छँदै छैन। त्यही इतिहास पुनः दोहोऱ्याउनका निम्ति म तपाईँहरूलाई र पुनः एकपल्ट कमरेड अशोक ब्यान्जूको साथमा म छु। हामी 1,65,000 जनता यो क्षेत्रका मतदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, कुनै भ्रममा नपर्न, कसैले पनि राल नकाट्न, कसैले पनि मुख नमिठ्याउन, विशाल अन्तर्विरोधको बीचमा गोकुल बास्कोटा के गर्छ भनेर नखोज्न, नेकपा एमालेको पक्षमा दृढतापूर्वक बाँचुन्जेल म रहन्छु। जुन कुरा मैले पार्टीको अधिवेशनमा पनि भनेको छु, आज पनि भनेको छु, भोलि पनि भन्छु र मेरो निष्ठामाथि प्रश्न उठाउने दुस्साहस चाहिँ कसैले नगरोस्। त्यो इतिहासको सबैभन्दा ठुलो भुल हुनेछ, पश्चाताप हुनेछ। म यो कुरा भन्छु र कमरेड अशोक ब्यान्जूलाई पुनः एकपल्ट अग्रिम विजयको शुभकामना सहित तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।